हेलो गाइज, एनदर डे अनि एनदर भ्लगमा स्वागत छ। सो आज चाहिँ 90 दिन च्यालेन्जको 36 दिन, 36 डे। सो कोरियामा चाहिँ आज हल्का फुल्का हिजोभन्दा चाहिँ चिसो कम छ होइन। सो भोलिबाट चाहिँ चिसो खत्रै बढ्ने अरे। अनि फान्जाङले मिटिङमा भइरहेको थियो। सो हाम्रो चाहिँ कम्पनीमा चाहिँ होइन सधैँ बिहान काम हुने 8:30 बजे, तर 8 बजे 30मा काम सुरु हुन्छ भने 8 बजेर 15मा सधैँ मिटिङ हुन्छ अनि आज काम के गर्ने, भोलि के काम गर्ने भनेर। सो त्यही बेला फान्जाङले भन्दै थियो भोलि बिहान चाहिँ भोलिदेखि पो चिसो हुन्छ बढ्छ भन्दै थियो होइन। अनि आज एउटा कुरा भन्नु म यसो सेयर गर्नु मन लाग्यो होइन, कोरियनहरू कस्तो हुन्छ भनेर चाहिँ आज म सेयर गर्न चाहन्छु होइन। सो आज चाहिँ कस्तो भयो भने हाम्रो फानमा चाहिँ डिपार्टमेन्ट एउटा फान्जाङ छ होइन, उसले भनेको सबै कुरा सबैले मान्छन् कि एकचोटि भनेपछि हुन्छ होइन। सो अरू दिन चाहिँ होइन मलाई त्यो फान्जाङले चाहिँ अब हुन्छ नि अरू दिन चाहिँ काम अराएर जान्थ्यो होइन, तर अरू भोटेहरूले चाहिँ लाइक गाह्रो गाह्रो काम, हामी दुईजना विदेशी छौँ नि त दाइ नेपाली होइन, अनि त्यसपछि हामी गाह्रो गाह्रो काम हामीलाई अराउँथ्यो होइन। तर आज फान्जाङले चाहिँ के गर्यो भने बिहान काम अराउने बेलामा चाहिँ लाइक मलाई चाहिँ होइन सजिलो कामतिर लगाइदियो अनि कोरियनलाई चाहिँ गाह्रो कामतिर लगाइदियो। फान्जाङले अराएको भएर होइन त्यो मान्छेले मलाई एकचोटि केही पनि नभनिकन आफै गएर त्यो काम गर्यो क्या। लाइक हुन्छ नि फान्जाङले अरायो भने चाहिँ जे पनि मान्छन् क्या, कोरियनले अरायो होइन, फान्जाङले अरायो भने। फान्जाङ भनेको चाहिँ एउटा डिपार्टको चाहिँ हेड मान्छे हो, काम के गर्ने, कसलाई काम लाउने, त्यो के काम गर्ने भन्ने मान्छे होइन। अनि फान्जाङले चाहिँ काम अराएन त्यो भोटेलाई, त्यो भोटेले एक आँखा नबोलिकन नन स्टप गरिरहेको क्या गाह्रो काम होइन। अनि आज मैले सजिलो काम गरेको, लाइक मेरो कामभन्दा पहिला गरिरहने भन्दा सजिलो काम गरेँ क्या। हुनलाई त्यो कोरियनको पहिलेदेखि काम त्यही थियो, तर म चाहिँ अब 2 वर्ष 2.5 वर्ष पनि पुरानो भइसकेपछि चाहिँ अनि यिनीहरूले चाहिँ गाह्रो गाह्रो काम हामीलाई कोरियनहरूले हामीलाई लगाउँथे। तर फान्जाङले चाहिँ आज होइन त्यो कोरियनलाई चाहिँ फान्जाङले तैँले आज यो गर, बसन्तलाई बाहिर गर भन होइन। अनि म बाहिर गरेँ, लाइक त्यसले एक आँखा नबोलिकन केही नभनिकन भित्र गएर हल्का गाह्रो काम गरेको, लाइक त्यस्तो हुन्छ होइन। फान्जाङ त्यही भएर डिपार्टमा चाहिँ फान्जाङ हुनु जरुरी छ। कहिलेकाहीँ फान्जाङ आएन भने भएन भने यस्तो गाह्रो कामहरू गर्नुपर्छ होइन। तर अब आज फान्जाङले सब भनिदिएपछि आनन्दको लाइक त्यो उनीहरूले मलाई केही पनि भनेन, म बाहिर बसेँ आनन्दले, त्यति साह्रो गाह्रो काम परेन होइन। नेपाली दाइलाई बरु गाह्रो काम परेको थियो, फान्जाङले लगाएपछि फेरि गर्नै पऱ्यो नि त। अनि कोरियनले चाहिँ मेरो काम गरिदिएको हुनाले मलाई गाह्रो भएन। यस्तो चुतिया हुन्छ क्या कोरियनहरू, लाइक फान्जाङहरूले यता त्यो अराएनन् भने त विदेशीलाई चाहिँ गाह्रो काम गराऊँ भन्ने हुन्छ, तर फान्जाङले अराएपछि फेरि जस्तो भयो भने आफैले गर्छन् क्या, हामीले चाहिँ गर्नु पर्दैन होइन। सो हाम्रो फान्जाङ फेरि एकदम रोयल ठिक छ क्या मान्छे, कसले कति दुःख गर्छ, कसले कति के गर्छ भनेर चाहिँ काम पनि धेरै हाम्रो फान डिपार्टमा हाम्रो फान्जाङले चाहिँ काम जति आए पनि धेरै लगाइदिन्न कि, एकदम हार्ड हार्ड काम हुन्छ नि त्यो कन्टिन्यू काम लगाइदिन्न। लाइक एउटा काम सकेपछि पिसाब गर्न जान मिल्ने अनि टोइलेट जान मिल्ने त्यस्तो तरिका चाहिँ हाम्रो कम्पनीको डिपार्टमा चाहिँ होइन हाम्रो फान्जाङले चाहिँ त्यस्तो गर्छ। तर अरू अरू डिपार्टमा चाहिँ कस्तो हुन्छ नि नन स्टप सामान आएको आएको हुन्छ, टोइलेट जाँदा पनि सोधेर जान, कहिलेकाहीँ त सोधेर जाँदा पनि गाली गर्छ, लाइक त्यस्तो हुन्छ होइन। तर हाम्रो डिपार्टमा चाहिँ जबसम्म फान्जाङ छ तबसम्म चाहिँ कुनै टेन्सनै हुँदैन। फान्जाङ नहुने दिन चाहिँ अब भोटेहरूले चाहिँ बढी काम गराउने अरू त्यस्तो हुन्छ। फेरि आफूले गर्दैनन्, फेरि आफूले पनि गर्ने भए सँगै गर्ने भए हामीलाई चाहिँ कामसँग मतलब होइन कि सँगै गर्ने भए केही हुँदैन नि त। तर कोरियनहरूले चाहिँ फान्जाङले अराएन भने चाहिँ नगर्ने क्या धेरै काम, अनि गाह्रो हामीलाई लगाउने त्यस्तो हुन्छ क्या। अनि एक्लै अनि फान्जाङले देखिरहेको हुन्छ नि कसले काम के गरेर आज लगाइदिएको होइन। अनि त्यो भोटे मुख बिगार्दै मलाई हेर्दै मुख बिगार्दै मभन्दा गाह्रो काम गरिरहेको थियो कि आज उसले, अनि म अलिक सजिलोमा परेको थिएँ, अनि उसले मुख बिगार्दै काम गर्दै गरिरहेको थियो, त्यस्तो फरक पर्छ होइन गाइज। सो त्यही भएर चाहिँ फान्जाङ चाहिँ मलाई बेस्ट लाग्छ कि, मेरो फान्जाङ चाहिँ एकदम मनपर्छ मलाई होइन। हेलो गाइज, देखो ना देखो ना हाम्रो यादव भाइको देखो ना 17 चलाइछिन् देखो ना। हाम्रो भाइको डिपार्टमा चाहिँ फान्जाङ छैन त, फान्जाङ नभएर भाइहरूले चाहिँ भोटेले जे भन्नु त्यही नन स्टप काम गरिरहनु पर्छ होइन।
त्यही हो।
गाह्रो छ भाइहरूलाई चाहिँ, तर हाम्रो फान्जाङ भएर हामीलाई बहुत सजिलो। आज त मलाई सजिलो काम लगाइदियो क्या, हुन्छ नि कोरियनलाई गाह्रो काम हामीलाई मलाई सजिलो लगाइदियो। हुन त अर्को मदन दाईलाई हल्का गाह्रो कामै परेको थियो पर्न त होइन, तर पनि त पहिल्यैदेखि मदन दाईले नि गरिरहने काम, तर मलाई चाहिँ गाह्रो कामबाट सजिलो लगाइदियो आज, त्यस्तो फरक पर्छ फान्जाङ भएपछि।
हुन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ।
सो हाम्रो चाहिँ भाइलाई देखो ना देखो ना, हेलो गाइज भनिदेऊ न, हेलो गाइज भनिदेऊ, किन लजाऊ र?
नगर न। हेलो, के लैजाउने र?
हेलो गाइज, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ भन न।
म
तिम्रो फ्यानहरूलाई के हो यार, तिम्रो फ्यान कम त खान मान्छे, आमामामा टिकटकमा हेर त भनिदेऊ ल।
के भन्ने?
देखो न देखो न 17 चलाइछिन् यादवले, देखो न। हाम्रो भाइ चाहिँ एकदम लजाउँछ, अरू बेलामा चाहिँ क्यामेरा अफ भएपछि चाहिँ ल है म आउँदा भिडियो बनाऊ सँगै बनाऊँ भन्छ होइन, क्यामेरा देखेपछि चाहिँ बोल्न लजाउँछ फेरि। उयो 17 देखाएपछि चाहिँ स्वाक छुट्टी हो क्या, 17 देखाएर फेरि होइन रुममा आउने बित्तिकै के यस्तो के खुसीको खबर सुन्न परेको कि होइन, अब की बार बालेन की सरकार भने होइन, बालेन शाहको मैथिलीमा दिएको भाषण आमामामा दिलै हो। त्यस्तो हो क्या भाषण जनतालाई लाइक काम गर्ने मान्छेको भाषण होइन, अरू कसैलाई दोष नदेखाइकन अब गर्ने हो यताउति हुन्छ नि, अब गर्ने हो राम्रो मान्छे आयो त्यो हो के भाषणको त्यस्तो हुनुपर्छ। अरूलाई दोष देखाएर यो त्यो होइन, अरू पार्टीकाहरूको लाइक नेता भनेको त्यस्तो हो क्या, गर्ने मान्छेले पुरा मैले यस्तो यस्तो ट्याग हुन्छ नि, कति मिठो बोली अनि काम त त्यस्तै राम्रो होइन। अब अरू पार्टीको कुरा हेरौँ होइन, अरू पार्टीले पुरा अरूलाई म यो पदमा गएँ भने यो गर्छु, यसलाई कारवाही गर्छु, उसलाई कारवाही गर्छु भनेर हिँड्छन् क्या। त्यो नेताको त्यो मान्छेले अनि त्यस्तो अरूलाई कारवाही गर्छु, यस्तो गर्छु, उस्तो गर्छु होइन भन्ने मान्छेले कोही देश विकास गर्छ? देश विकास गर्ने मान्छेको बालेन सरकारको बालेनको हेरौँ न आजको उस, यदि देश विकास गर्ने मान्छेको भाषण कस्तो हुन्छ, देश विकास गर्ने मान्छेको सोच कस्तो हुन्छ भनेर आज बालेन शाहले मैथिलीमा जुन भाषण दिनुभएको छ होइन, आमामा त्यो हो के, त्यस्तो हो के मान्छे चाहिएको, नेपाललाई चाहिएको पनि होइन गाइज। सो एकदम खुसी लागेको छ होइन, विदेशको ठाउँमा लाइक कामबाट आउँदा यस्तो काम पनि अझ ऱ्याक ऱ्याक कोरियनले नि अलिक झ्याउै गरेको थियो होइन, अलिकति मुड अफै नै थियो, तर आउने बित्तिकै सोसियल मिडियामा त्यो देख्ने बित्तिकै यस्तो खुसी लाग्यो, देश गर्व लाग्यो कि देशमा चाहिँ अब केही परिवर्तन आउँछ भन्ने चाहिँ आँट आयो कि हुन्छ नि, लाइक त्यस्तो नेता भनेको खोजेको त्यस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ लास्टै खुसी लाग्यो। अब की बार बालेन सरकार। अरू केही भन्न चाहनुहुन्छ?
जय देश, जय मधेस, जय नेपाल,
जय घन्टी, जय नेपाल। अब भोट चाहिँ घरको पनि कुरा गर्नु है, घर कुरा सक्नु
हाम्रो सधैँ घन्टी नै हो,
घन्टी हो नि आजको।
जय मधेस,
जय नेपाल, जय घन्टी,
जय घन्टी दाजु। आज चाहिँ माहौल खत्रै रमाइलो भएछ होइन, हाम्रो होस्टेलभरि पुरा सब खुसी हो क्या हो के अहिलेको पालि यो पालि एनी how होइन, नेपाली जनताले बुझ्नै पर्ने यो पालि जसरी हुन्छ होइन, घन्टीलाई भोट दिएर होइन, अहिले फुलमा फुल सब सिट चाहिँ घन्टीलाई दिएपछि देश भनेको 5 वर्षमा 5 वर्षको सरकार आइसकेपछि देश नि पढे लेखेका जसरी अहिले आइरहेछन् नि होइन, पढे लेखेका जुन मान्छेहरू चाहिँ स्वतन्त्रमा उठिरहन् त्यो भएपछि देश अटोमेटिक बन्छ क्या। पढ्दै नलेखेका केही दिमाग नभएका अरूलाई नराम्रो भनेर आफू चाहिँ राम्रो बन्नु हुँदैन। अब हुन्छ नि अरूलाई नराम्रो भन्ने यसलाई कारवाही गर्छु भनेर उठेका नेताहरूको विश्वास गरेर हुँदैन गाइज होइन। सो अब चाहिँ मैले त मेरो गाउँ समाज, मैले मेरो घर फ्यामिली सबै घन्टी हो, अनि त्यसपछि मेरो गाउँ समाजमा पनि मैले चिने जानेको अलिकति झोले नभएका कि अलिकति सद्बुद्धि दिमाग भएका अनि राम्रो व्यक्तिलाई त म पुरै जय घन्टी जय भोट हाल्छन्। अब झोलेहरूलाई त अब केही भन्न सकिन्न, अब उनीहरू पैसामा बिकुम जे गरौँ मतलब भएन, मतलबै भएन होइन। तर तिमीहरूले जति पैसा खाए पनि अब तिमीहरूको सक्यो, यही पालो मासु भात जति खाने हो खाओ, अब चाहिँ जति अर्को सालबाट पाउँदैनौ होइन। सो तर सक्छौ भने चेन्ज भएर देखा, तिम्रो छरछिमेक तिमीको दिदी बहिनी सोचौ, दिदी बहिनीको सुरक्षा अनि आफ्नो गाउँ समाजमा हेरौँ त हरेक घरबाट एकजना विदेश परदेशी त्यो सम्झेर भए पनि अहिले चाहिँ जय घन्टीलाई भोट दिउँ होइन, घन्टीमा भोट दिउँ। त्यसपछि बालेन सरकार, रवि लामाको सरकार भइसकेपछि सबै चिज एकैचोटि त हुँदैन, तर सुरुवात यहाँबाट अहिले हामीले गऱ्यो भने 5 वर्ष, त्यसको 5 वर्षमा जुन चेन्ज देखिन्छ नि लाइक अनएक्सपेक्टेड हुन्छ क्या, हामीले खोजेको युथले खोजेको विकास गर्न सकिन्छ। सो आज म लास्टै खुसी छ गाइज होइन, एकदम खुसी लाग्यो। आज राति मिठो निन्द्रा लाग्छ क्या होइन, लाइक हुन्छ नि सधैँ नेपालमा ए यो गर जहिले नि यता के काण्ड अरे यो काण्ड त्यो काण्ड सुन्ने अनि देश विकासतिर नगएर अरू कहिले कसलाई के भन्ने कसले कसलाई आरोप लाउने होइन। तर जुन आज बालेन शाहको मैथिलीमा भाषण सुन्यो अनि त्यसपछि हामी यहाँ सबैजना होस्टेलमा भएको सबै दाजुहरूले सुन्यो होइन, लगभग सबै त नभनौँ केही दाजुहरूले सुनेर लाइक हुन्छ नि, अनि हाम्रो यहाँ बसेको सब दाजुहरू यस्तो खुसी हुनुहुन्छ नि आज। सो म नि एकदम खुसी, आज मस्त यस्तो निन्द्रा लाग्छ कि लाइक केही चिजको तनाव नभए जस्तो हुन्छ नि। विदेशमा भए पनि नेपाल घरकोदेखि अनि देशको पनि चिन्ता हुन्छ कि विदेशमा भएपछि होइन, लाइक बनाए त हुन्थ्यो, लाइक भोट दिइराखेछ अनि कहिले गर्दैनन्, उसले उसलाई दोष दियो, उसले उसलाई भ्रष्टाचार बाहेक अरू केही छैन नि त। सो अब चाहिँ नयाँ आशा नयाँ भरोसा पलाइरहेछ नि त, यो देख्दा चाहिँ एकदम खुसी लाग्छ, गर्ने मान्छे आउँदैछ भन्ने लाइक हुन्छ नि, एकदम खुसी लागिरहेछ। सो आज चाहिँ होइन, आज मस्त निन्द्रा लाग्छ, हिजो राम्रोसँग निन्द्रा पनि लागेको थिएन, आज मस्त निन्द्रा लाग्यो, मन चङ्गा खुसी छ। सो अब चाहिँ म एकैछिन घर कुरा गर्छु अनि घरतिर कुरा गरेर सम्झाउनु नि छ अझै, अब गाउँतिर अझै अरूलाई नि अब हुन्छ नि घन्टीमा भोट देऊ भनेर चाहिँ एकचोटिको लागि बालेन सरकार बनाउनै पर्छ भनेर चाहिँ भोट देऊ भनेर चाहिँ अरू अरू यसो गाउँतिरका यसो मान्छेहरूलाई पनि भन्नु पनि छ। अनि त्यसपछि भन्नु पनि पर्छ कि विदेशमा भएको सबै मानिसले, अनि घर पनि कुरा गर्न छ होइन। सो गाइज, भोलि नयाँ दिन, नयाँ च्यालेन्ज, नयाँ भिडियो फेरि भेटौँला। अहिलेको लागि bye guys, love you guys, love you Nepal.